Guys, lasso फाफुल्ला, welcome back to my another new episode. धेरै पछाडि चाहिँ आज मैले फेरि तपाईँहरूसँग भ्लगमा जोडिन कोसिस गरिरहेको छु। र आज खासमा भ्लगमा धेरै पछाडि सबैजनाले अन्त भ्लग चाहिँ आएन, भ्लग आएन भनेर भन्दै थियो। अनि हामी चाहिँ एकदमै अहिले चियाबारीको काममा व्यस्त छौँ। बालेन here, Balen छ यहाँनिर होइन?
म चाहिँ अब यहीँ छु। म चाहिँ अब यहीँ छु।
ओके। ए यहीँ छ। सुमन पनि आइसक्यो, सुमन पनि छ, सचेत यहीँ, सचेत पनि छ यहाँनिर होइन। अब हामी चाहिँ चारजनाको टोली चाहिँ, जम्बो टोली चाहिँ अब हामी चट्टसँगले यहाँ तलतिर अलिकति हाम्रो यो चियाबारीको फाँडफुँड गर्ने कार्यक्रम छ, त्यसको लागि चाहिँ अब हामी जाँदैछौँ। हाम्रो मेसिन पनि तयार भइसक्यो होइन, मेसिन तयार भइसकिसक्यो, दुईजना तिनजना लाठेहरू पनि रेडी भइसकिसक्यो। अब हामी चाहिँ चट्टसँगले गएर के गर्छौँ, यहाँ तल अलिकति चियाबारी छ, त्यो फाँड्न चाहिँ हामी गइरहेका छौँ है साथीहरू। फाँड्ने भनेको चियाबारी चाहिँ यो अलिकति यो बारीभन्दा पनि अलि एउटा गरामा थियो, यो अफिसको ठ्याक्कै पछाडिपट्टिको। यहाँ झार अलि लामो भइहालेछ, यसलाई चाहिँ आज टक्कसँगले चाहिँ व्यवस्थापन गर्छ। र आज मधेसतिर चाहिँ गर्मी छ होला साथीहरू होइन, एकदमै उँधो घाम लागिरहेछ। यहाँ चाहिँ यस्तो खालको वेदर छ। अब मधेसमा चाहिँ पुरा घाम लागेको जस्तो देखिन्छ। बिचरा तपाईँहरूलाई गर्मी छ होला, यदि गर्मी तपाईँहरूलाई छ भने चाहिँ कृपया गर्मी छ भने चाहिँ यो ठाउँमा आउनु होला, यतै बसौँ, खाउँ, रमाइलो गरौँ है त। र अब चाहिँ ठ्याक्क मेसिन पनि दुईजनाले बोकिसकेको छ। अब हामी चाहिँ के गर्छौँ, ए तेरो कपाल पनि काट्नु बेला भएछ है। यो खास चाहिँ एकैजनाले बोक्नुपर्ने कि ढर्रा पार्दैछ नाटक। ल सचेती। र अब चाहिँ गइसक्यो, मैले पनि यहाँनिर ए ज्याकेट पनि लगाइसकिसकेँ, देख्नुभयो होला। मेरो गम्बुट पनि लाएर, गम्बुट लाएन भने चाहिँ फेरि गाह्रो हुन्छ। बालेन पनि आउँदैछ होइन, यसको नाटक फेरि धेरै हुन्छ बालेनको। यस्तै छ है साथी हो। ल अब अघि हामीले फाँड्ने भनेको बारी चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु है त। त्यो गरा हो, अघि पनि देखाएको थिएँ नि। र यो झार चाहिँ अहिले चाहिँ नि बिफोर यस्तो छ, बिफोर आफ्टर पनि तपाईँहरूलाई हामी देखाउँछौँ ट्याक्कसँगले। यस्तो चाहिँ छ। एउटा मेरो सुपारी थियो, खासमा चाहिँ सुपारी चाहिँ अघि चोरेर ल्याइसकेको छ गाइजहरू। हो त्यो आधी चाहिँ यता ल्यायो, त्यो चाहिँ यस्तो, यो चाहिँ अब सब बाँडा खायो। ल अब म मेसिन स्टार्ट गर्न गइरहेको छु साथीहरू होइन। फर्स्ट मेसिन स्टार्ट गरेर बालेनले अब खिच्दैछ, क्यामराम्यान बालेन हो मेसिनमा हो। म चाहिँ अब एकदम लाग्दैछ
मिसिनमा चाहिँ उहाँ हुनुहुन्छ हाम्रो, अब उहाँलाई त के भनिराख्नु, तपाईँहरूले चिनी नै हुनुहुन्छ।
साथीहरू। यो चाहिँ अब एउटा बनाउनु बेला होइन, किन्ने नै बेला भइसकेछ। यो अलिक अति बिल्ला पनि भइसकिसक्यो होइन, यसो विचार पनि गर्दैछु। यसरी चाहिँ अब यसलाई चट्टसँग यसरी बोक्ने होइन, यसरी भिड्छौँ। र भित्रिएपछि चाहिँ अब हामी चट्टसँगले यसरी
The wind hums songs at the break of day, whispering pines, secrets untold, carrying tales only the forest
ल स्टार्ट। एकछिन सर भाइ, चस्मा पनि अब मेरो आइसकिसक्यो, आँखामा लाग्छ भनेर।
चस्मा आइसकेको छ, लाएर चस्मा सट्ट पक्रेर।
यस्तो छ होइन। चस्मा चाहिँ सेफ्टीको लागि हो, आँखामा झन् लाग्यो, अस्ति पनि लगाएर मेरो आँखा झन् बिग्रियो।
side.
फाइनल्ली चाहिँ हामीले सकिसक्यौँ, तपाईँहरूलाई देखाउँदै हुन्छौँ होइन। यति चाहिँ हामीले अब सक्यौँ, अझै छिटै सक्थ्यौँ। अघि एकचोटि मेसिनको एकचोटि त्यहाँ धार तार अलिकति निस्क्यो, छुट्यो, अनि त्यो भएर हो जस यति सक्थ्यौँ। अब यता साइड पनि हामी सक्थ्यौँ, तर हामी चाहिँ नगरेको किनभने यहाँ चाहिँ घाँस काट्ने ठाउँ छ, घाँस काट्ने भएको भएर त्यति गरिएन। आज चाहिँ यति चाहिँ एकैछिनमा हामीले लगभग 15 मिनटमा यो चाहिँ एक गरा चाहिँ सक्यो। त्यस कारणले गर्दा पनि मेसिन चाहिँ हाम्रो लागि बहुत महत्त्वपूर्ण छ है साथीहरू।
And their songs with the trees that stand, knotted in time by nature's hand.
अब यो स्कुलको के अरे अफिसको वरिपरि पनि हामी अलिकति गर्छौँ।
Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering
so camera पनि अहिले चाहिँ हल्का पुस्नैला भइसकेको छ। चट्ट लाएर चट्ट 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 चट्ट
the language of rustling leaves, stories that linger on the breath of the breeze.
So guys finally चाहिँ हामीले एक गरा अफिसको अगाडि र यो बाटो पनि घरबाट अफिस जाने, फ्याक्ट्री जाने र फ्याक्ट्रीबाट यहाँसम्म आउने बाटो के अरे बाटो पनि फाँडेर चाहिँ हामी सकिसक्यौँ। अब आज चाहिँ यति नै होला होइन, के गरौँ ल।
यति नै भन्नु पर्ला।
ए यसलाई अब यो लगेर के गर्नु थाहा छ? थाहा छ कि छैन?
थाहा छैन के गर्नु,
के गर्नु? धुने पहिला उता लगेर धारामा लगेर सर्र सर्र अनि धोएर ल छिटो खुट्टा नसमात्रै तातो छ।
धारामा चट्ट लाने।
यस्तो हुन्छ गाइज हामी चाहिँ काम गर्दा चाहिँ होइन, अब चट्ट नुहाइ धुवाइ गरेर हामी चाहिँ फेरि फ्रेस भइन्छ। अब एकदम गाह्रो छ क्या अहिले काम गर्नुलाई, अब परिगयो होइन। अब यो तपाईँलाई म यसमा पनि देखाउँथेँ कस्तो छ भनेर चाहिँ होइन, बालेन टुवा परेर हेरेको मात्रै छ
के अरे यो भयो।
र सकिसक्यौँ होइन। अब यी ज्याड पनि खोज्यौँ, बालेन गइसक्यो। अब त्यो मेसिन चाहिँ खासमा अब त्यसरी फेरि सफा गर्नुपर्छ। र अब यहाँ हेर्नुहोस् मेरो हालत कस्तो छ, गम्बुट होइन टक्कसँगले चाहिँ। अब चाहिँ आजलाई चाहिँ हामी यो फाँड्ने काम चाहिँ यति नै गर्छौँ। त्यही भएर डोरी पनि एकदमै कम थियो, त्यो कम डोरीलाई पनि भए पनि हामीले सदुपयोग गऱ्यौँ। र मेरो चाहिँ गाइजहरू एकदमै लोवर ब्याक पेन भएर एकदम गाह्रो भइरहेछ। अब चिप्ले किरा खाने सोच बनाइरहेको छु, तपाईँहरूलाई अनौठो लाग्न सक्छ चिप्ले किरा भन्दा होइन, तर हामी चाहिँ चिप्ले किरा नर्मल्ली खाने खायो भने चाहिँ तपाईँको ढाड दुख्ने अथवा यस्तो सबै कुरा चाहिँ निको हुन्छ भन्छ। र अहिले चाहिँ अब म नुहाइधुवाइ गर्नुपट्टि लागेको छु। नुहाइधुवाइ गरेर जो गरिसकेपछि फेरि तपाईँहरूसँग जोडिन्छु म। हामीले चाहिँ यसपालि दुःख जिलो गरेर अलिअलि मकै पनि छरेको थियौँ, तर मकै चाहिँ एकदमै कस्तो भयो,
र मकै यो अलिकति कस्तो भएछ भने पानीले गरेर होला अलिकति यो चाहिँ फस्केछ। अब हुन त हाइब्रिड मकै हुन चाहिँ
त्यति नै हाइब्रिड हो, यति नै हो। यो त अब यो हाइब्रिड हो, लोकल थन्किहाल्यो, ठिक छ।
लोकल त राखिहालियो यस्तै।
अब यस्तै छ। अब यसलाई राख्ने व्यवस्था गर्नु लाग्यो होला होइन।
तर यसलाई कता राख्नु, भित्र राख्दिउँ कि उतै राख्दिउँ?
अहिले यसलाई भित्र राखिदिउँ, अनि फेरि यसलाई अब भोलि व्यवस्था गर्नु यसको। म चाहिँ सट्ट फ्रेस भएर नुहाइधुवाइ गरेर पनि निस्किसकेँ। अब चाहिँ हामी किचनतिर, मोस्टली बालेन चाहिँ अलरेडी किचनमा लागिसकेको छ। अनि अब म चाहिँ बत्ती पनि बलिसक्यो भनेपछि त अब साँझ पर्न लागिसक्यो। अनि एक दुईवटा कुराहरू चाहिँ हाम्रो त्यो फुल, कुन फुल भाइ यो लालुपाते चाहिँ तपाईँको त्यहाँ राखेको थियो ओछ्या के अरे यस्तो के भन्छ त्यो टनेलमा, अनि हल्का बिग्रेला जस्तो भएर अब यसलाई चाहिँ हामी त्यसरी गर्नु हुँदैन धेरै। अब यसलाई चाहिँ हामी फेरि यहाँनिर टक्क सार्न लागिरहेको छौँ। यहाँनिर राख्यो भने कम्तीमा अलिक पानीले भिज्यो भने टक्कसँगले चाहिँ हुन्छ कि भनेर अब हामी त्यो गर्न लागिरहेको छौँ। फ्रेस भयो। अब अघि त कामले अब देख्नुभयो नि मेसिन चलाउँदाखेरिको हालत कस्तो हुन्छ होइन। र यस्तो छ है साथी हो। अनि अघि चाहिँ त्यस्तो मौसम पनि दिउँसो चाहिँ आज राम्रै भएको थियो, आज पानी चाहिँ परेन। तर पानी नपरे पनि त्यस्तो घामै पुरै भुत्त लागेको थिएन, तर हुस्सु चाहिँ लागेको थिएन क्या। तर अहिले चाहिँ देख्दै हुन्छ नि यसरी हुस्सु लागेर फेरि मौसम चाहिँ एकदमै पुरै हुस्सु लागिसक्यो है साथीहरू। भाइ तरकारी के खाने, के कनाएको? नुहाउनुपर्छ क्या भाइ कहिलेकाहीँ जिन्दगीमा नि।
नुहाउनु पर्ने रहेछ, नुहाएन भने त एकछिन चिलाउँदो रहेछ।
एक
4-5 महिना भइसक्यो गाई नुहाउनुको।
गाई 4-5 महिना लाज सरम भन्ने मान्छेलाई हुँदैन।
यो चिलाउनु थालिसक्यो।
अचम्म। त्यो मजाले टोक्यो ढुटो के ल्याउने मुन्टा करेला र के आलु? करेला दामी हुन्छ नि फ्राई। ल हामी आज चाहिँ
क्या बोला तूने?
करेला र आलु चाहिँ अब हामी सब्जी खाँदैछौँ। फेरि हाम्रो चाहिँ एकदमै अर्ग्यानिक, आफ्नै बोटबाट ट्याक्कै लिन्छौँ हामी, आफै टक्कै आफै अहिले गयो ट्याक्कै लियो फ्रेस खायो, त्यस्तो गर्ने गरेका छौँ। अब साँझ पनि पर्न आँटिसक्यो, बत्तीहरू यसरी बलिसक्यो, के गर्ने अब। अब चाहिँ लगभग लगभग खाने पनि रेडी भइसकिसक्यो। अब हामी चाहिँ खाना खानको लागि चाहिँ म जान्छु। आजको यो एकदमै छोटो अनि सानो एकदमै सर्ट भ्लग चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। यहाँहरूसँग सबभन्दा पहिलो कुरा त फेरि यहाँहरूसँग माफी चाहन्छु, किनभने मैले बिचमा अलिकति ग्याप भयो मेरो आफ्नो कारणले गर्दाखेरि, मेरो स्वास्थ्यको कारणले गर्दा पनि। त्यस कारणले गर्दाखेरि अबदेखि चाहिँ नि हामी सकेसम्म यसलाई कन्टिन्यू गर्ने कोसिस गर्दैछौँ र अब त्यो कन्टिन्यू चाहिँ आजबाट हामीले सुरु गरिसकेका छौँ। अब हेरौँ कस्तो हुन्छ, सकेसम्म हामी कोसिस गर्छौँ यदि सबैको समयले साथ दियो भने भन्दै आजको यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्न गइरहेको छु। यहाँहरूको दिन सुखद रहोस्। थुजुछे, बाई बाई।